मकैबारी भित्र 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 छिरेर एउटा कुरा देखाउँछु ल। मकैबारी दरम दरममा हामी
मकैबारी सरङ सरङ दरम दरम।
लभर क्या भन्छ नि मान्छेले, म मासु लभर भन्छ नि, म चाहिँ यस्तोहरूको लभर क्या साथीहरू। गुड मर्निङ साथीहरू, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। कस्तो छ हजुरहरूलाई? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ मेरो भिडियो हेर्ने साथीहरू। अनि म पनि एकदमै सन्चै छु साथीहरू। अहिले चाहिँ मेरो छोरालाई स्कुल पुऱ्याएर आएको म भर्खरै, देख्न सक्नुहुन्छ मेरो चेहरा यस्तो छ। अनि त्यसपछि मलाई चाहिँ कस्तो दही चिउरा खान मन लाग्यो होइन, दही मैले आफै जमाएको थिएँ नि त, कस्तो राम्रो भइरहेको रहेछ नि। दही चिउरा चाहिँ सानो बटुकोमा खाँदैछु। अनि मलाई भिडियो पनि स्टार्ट गर्न मन लाग्यो क्या साथीहरू, किन हो किन कस्तो भिडियो बनाउन इन्ट्रेस्ट लागेर आयो क्या, अनि त्यही भएर हो। अनि अहिले चाहिँ पानी पर्न लागेको छ, राति पनि पानी परेको थियो यहाँनिर, पुरै चट्याङ जस्तो आएको थियो होइन, गुडाङ गुडुङ गुडाङ गुडुङ पुरा गरेको थियो। निग्रो केलाउन आँटेको छु। अनि यसलाई केलाउनु पर्ने त्यस्तो काम त केही पनि होइन कि साथीहरू, अहिले बिहानको खाना पनि बनिसकेको छ। अनि बेलुकाको लागि हो क्या, यत्तिकै अब काम छैन नि त मेरो, अब स्कुल गइसक्यो बाबु, अनि मेरो काम नभएपछि यो बनाउँदै सब्जी रेडी गर्दै बस्यो भने त भरे मलाई सजिलो हुन्छ नि त। अनि त्यही हो, भरे अल्छी पनि लाग्छ कि, अनि अहिले बनाइराख्छु भनेर केलाउँदैछु। निग्रो चाहिँ मैले केलाइसकेँ साथीहरू, अब यसलाई म भिजाएर राख्छु। अनि बेलुकाको सब्जी चाहिँ निग्रो हुन्छ, यस्तो राम्रो निग्रो। साथीहरू हाम्रोतिर चाहिँ पानी पर्न पर्न लागेको छ। अनि मैले कपडा धोएर सुकाएको पनि त्यत्तिकै भयो आज होइन। अनि त्यही हो, के गर्ने अब, यसलाई म उता राख्छु ओतमा, पानी नआउने ठाउँमा। अनि भोलि फेरि सुकाउनु पर्छ यसलाई। हाम्रो मकैहरू पनि कति ठुल्ठुलो भइसक्यो अहिले त अब। अनि यो चाहिँ ठाडो खालको खुर्सानी रहेछ, सबै खुर्सानी यस्तो खालको थियो क्या, उँधो फर्केर फल्ने खालको थियो। यो चाहिँ ठुलो उँभो फर्केर फल्ने खालको खुर्सानी रहेछ। यस्तो मजाले फलिरहेको छ नि, वा कस्तो मजाले फलेको छ, उता पनि छ। मकैबारी भित्र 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 छिरेर एउटा कुरा देखाउँछु ल। काँक्रा छ क्या यहाँ, यत्रो काँक्रा छ होइन, हेरेको हेरे गर्छु म दिनकै। काँक्रा फलेको छ होइन, दिनकै हेरेको हेरे हेरेको हेरे, कहिले कत्रो भयो होला कत्रो भयो होला भन्दै म हेरेको हेरे गर्छु क्या। यस्तो फल्दैछ। बोट त यतापट्टि छ, ठुलो छ बोट होइन। यहाँ चाहिँ फर्स्टमा एउटा फलेको छ कि, रमाइलो लाग्छ। मकैबारीभित्र घेरौला पनि फल्न थालेको छ यसरी, कस्तो राम्रो छ हेर्नु न। पोहोर मैले घेरौला फल्दादेखि नै भिडियो गरेको है, तर सुरुवात मात्रै हो, पछि फल्छ घेरौला त बब्बाल फल्छ पछिदेखि चाहिँ। असार साउनतिर धेरै हुन्छ, अहिले सुरुवात हो, फल्दैछ यतिको। मकैबारीभित्र छिरेको त साथीहरू, मकैबारीको त्यो जमराको धुलो सबै झरेर लाग्यो मोबाइलमा। अब निस्किन्छु म, अनि घरको कामहरू गर्न थाल्छु, कपडाहरू उठाएर राख्न थाल्छु, त्यही हो, देखाउँदै जान्छु है त। अनि हेर्नु है साथीहरू, मेरो घरमा यो पिटुनिया अस्ति मैले रोपेको थिएँ नि त, यसरी फुल्न थाल्यो क्या अहिले, तर यो सिङ्गल रहेछ क्या। आऊ आऊ न मकैबारी दरम दरममा भिडियो बनाऊ। यहाँ बहिनीले मलाई जिस्काउँदैछिन्, भिडियो बनाऊ भनेर, टिकटक बनाऊ भन्दैछन् क्या। त्यही हो, यो चाहिँ यता हो, यो चाहिँ पिटुनिया यसरी फुल्न थालेको छ, अलिक पछि फुल्छ होला। अनि यो तल सबभन्दा नआउने भनेको चाहिँ यही हो, नाम चाहिँ लकी बेम्बो होइन, तर अनलकी हो, सबभन्दा आउँदैन हाम्रोमा यो। अनि यो चाहिँ उता थियो, अनि मैले यहाँ राखेको, उता धेरै पानीले भिजेर राम्रो आएन। मेरो बहिनी हो, तिमीलाई पनि स्वागत छ मेरो भ्लगमा। अनि मकैबारी दरम दरममा हामी
अनि भन्नु मकैबारी सरङ सरङ दरम दरम होइन।
मकैबारी सरङ सरङ चाहिँ हो, म अघि सरङ सरङ उता भित्रभित्र घुमेर आएको।
त्यसो ए अनि
अनि दरम दरममा बनाऊ भनेको सरङ सरङमा चाहिँ हुन्छ जस्तो छ।
भन्नु अरू
अरू के भन न, अरू
तपाईँ भन्नु त।
म त के हो।
आन्टीको भिडियोमा होइन सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यसमा म पनि जोडिदिन्छु बेर बेरै।
अन्त मैले भनेको नमाने पनि उसले भनेको मान्नु होला।
मेरो सबै फ्यानहरूले देख्दाखेरि
अन्त तिमीले पनि सब्सक्राइब गरेको छौ होइन। यहाँ चाहिँ दाउरा खोज्ने काम हुँदैछ,
दाउरा खोज्दै हुनुहुन्छ।
दाउरै देखिएन हौ हाम्रो, के भन्छ यो सुपारी बारी होइन, कस्तो राम्रो पो देखिन्छ हेर्नु, कस्तो राम्रो पो देखिन्छ है।
सुपारी बगान
यता चाहिँ स्कुल छ, केटाकेटीको हल्ला,
बोर्डिङ स्कुल छ हाम्रो घर नजिकै।
मेरो छोराको क्लास उति छ, हल्ला गरेको गरेको।
मजा आउँथ्यो होला।
मजा आउँथ्यो।
मेरो त कपाल पनि पुरा हाँसो हुँदैछ। यहाँ चाहिँ खसीको खुट्टा पकाउने दाउरा लिएर जाँदैछु नि चाहिँ।
म दाउरा लिएर गइसकेँ।
यहाँ पनि छ है। मैले चाहिँ अघि राम्रो लगेँ, यहाँ चाहिँ यस्तो छ। दिदीको दर हाँस्नुभयो भिडियो। छोरालाई लिन जाँदैछु अनि पुर्याएर आउँछु अनि एकछिनमा टिफिन पुर्याउँछु होइन। त्यो भिडियोहरू चाहिँ सबै लिइनँ, यत्तिकै यस्तै हो, छरछिमेक भनौँ, एकछिन गफ गऱ्यो, एकछिन हाँसो, एकछिन रमाइलो गऱ्यो अनि टाइम गइहाल्छ। अनि ल्याउने बेला पनि भयो। अनि अब चाहिँ म जाँदैछु। अनि त्यहाँ दोकानमा केही सामानहरू पनि लिनुपर्ने छ, अनि लिएर अनि आउँछु। हाम्रो एरियामा त यस्तो मकैबारी छ अनि यतापट्टि चाहिँ यस्तो बाटो छ। अनि एक सेकेन्ड अगाडि फेरि पिच बाटो आउँछ, एक सेकेन्ड त होइन एक मिनट। त्यही हो। मेरो छोराको चाहिँ स्कुल अघि छुट्टी भइसक्यो, घन्टी लागेको सुनिन्छ नि त घरदेखि, अनि छुट्टी चाहिँ अघि भइसक्यो, तर टाइम लाग्छ क्या। ऊ बस गयो, बस निस्किन्छ पहिला, त्यस पछाडि अनि अरू सानो क्लासको निस्किन्छ होइन, नर्सरी एलकेजी अनि वान हो त्यस्तो हुँदै। अनि मेरो छोरा टूमा हो, अनि टूको चाहिँ एकछिनमा मात्र पालो आउँछ। अनि त्यही भएर म चाहिँ घन्टी लागेर एकछिनमा जाँदाखेरि पनि उसलाई ल्याउन ठिक्क भ्याउँछु। लाइन लगाएर आउँछ नि त, बिस्तारै केटाकेटीहरू लड्छ भनेर होला। त्यही हो, जाँदैछु। अब चाहिँ म पानी परेर हेर्नु न कस्तो हालत छ यहाँ। बोतल मलाई भेटिसक्दाखेरि बोतल बोकिदिनु अरे। कस्तो पढाइ भयो अरे? राम्रो। ब्याग ल्याऊ म बोक्छु। अनि किने दोकान गएर दाल अनि टमाटर अनि काँक्रा किने। मुगी दाल ल्याएको थिएँ, मेरो छोरालाई मिठो लागेन अरे, त्यही भएर अनि अर्कै दाल किनेर नि आउँदैछु। उसलाई चाहिँ एउटा बोतल बोक्न पनि गाह्रो हुन्छ होइन, मैले चाहिँ यत्रो ब्याग बोक्नुपर्छ, सबै थोक बोकेको छु। अनि आउँदैछ अब घर गएर के के गरिन्छ अब। अहिले चाहिँ मेरो छोरा पनि घर आइसक्यो। अनि त्यही हो, सामानहरू लिएर आएँ पसलदेखि। अनि अब चाहिँ म खाजा अघि बनाएकै थिइनँ क्या, अनि यत्तिकै म अल्मलिन्छु क्या, साथीहरू यताउता घर वरतिर परतिर को को बोल्नुहुन्छ, त्यही त हो गाउँघरमा। अनि त्यही भएर अहिले चाहिँ मैले एउटा खतरा खाजा ल्याएको छु है साथीहरू, देखाउँछु है त म ल। ओ my God, यस्तो यो के होला गेस गर्नुहोस् त साथीहरू एकछिन। यो चाहिँ हो घर तरुल, घर तरुल, वन तरुल, के के तरुल हुन्छ नि, यो चाहिँ हो घर तरुल। ब्याक टु क्यामेरा देखाउँछ है त। चाहिँ घर तरुल हो, मैले यसलाई सफा गरेर पनि राखिसकेको छु। अघि आएर एकछिन रेस्ट गर्नुभन्दा पनि पहिला काम गरेँ, खाजा खानु पऱ्यो नि त भोक लागेपछि चाहिँ, त्यही भएर अनि काम गर्न अलिक जाँगर लाग्छ क्या भोक लागेपछि। यसलाई मैले सफा गरेको छु, अब म पकाउँछु अनि टक्क आमा छोरा खान्छौँ। यस्तो तरुलहरू यताउता यसको चाहिँ म एकदम लभर क्या भन्छ नि मान्छेले, म मासु लभर भन्छ नि, म चाहिँ यस्तोहरूको लभर हो क्या साथीहरू, एकदम मनपर्छ क्या मलाई चाहिँ यस्तो तरुल। पल्लोतिर घरको चाहिँ पसल छ, अनि त्यहाँनिर ल्याउनु भएको रहेछ, अन्त बहिनीले लानु भन्नुभयो, अनि मैले लिएर आएको। यसलाई पकाउँछु है त साथीहरू। अब म सकै पिस पारेर अब पकाउँछु, एक सिटीमा त पाक्छ होला साथीहरू। फाइनल्ली तरुल is ready साथीहरू, पाकिसकेको छ। मैले चाहिँ यहाँ रुममा, हामी सुत्ने रुममा लिएर आएको छु खानको लागि, यहाँ फेनमा बसेर खाने भनेर। त्यही हो, एकदम मिठो जस्तो देखेको छ। कालो कालो चाहिँ टुप्पोपट्टिको हो, अलिक कालो कालो रहेछ, यो सेतो चाहिँ एकदमै मिठो हुन्छ है साथीहरू। भित्र त पुरै ब्ल्याक आउँदो रहेछ क्या, मिठो छ, मिठो, एकदम मिठो छ। मेरो छोरालाई यस्तो खानेकुरा खासै धेरै मन पर्दैन, तर पनि पकाएर खुवाउँछु अहिले म। स्कुलदेखि आएर गर्मी भएर तरुल खाएको अरे होइन, गर्मी भएको छ, कस्तो गर्मी हुन्छ, कपडा पनि लाग्छ। मिठै छ, मिठो छ नि। यो तरुल चाहिँ नि यति बेला भए पनि मिठो हुँदो रहेछ क्या, अहिले वैशाख हो नि त। खास यसको खानुपर्ने समय भनेको चाहिँ फागुन अथवा चैत होइन, तर मिठो हुँदो रहेछ क्या अहिले पनि, एकदम मिठो छ।